अगाडि पछाडि दुइटै गरिदिनु ल। भयो नवीन दाइलाई पैसा 10 रुपियाँ होला। के हो हालिदिनु दाजु, हजारकै हालिदिनु न, ठ्याक्क अट्छ होला हौ। अस्ति हजारकोले काठमाडौँ पुग्यो भने चाहिँ पुगेर आइन्छ होला नि है।
चिलायो म पनि।
त्यो होइन छैन मिलायो नि। दिपिका दिदीको फोटो छ यहाँ। ए रुक रुक, उता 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 छिराउनु पर्दैन त नि, उता हो नि त।
उता रे।
यो त अर्कै रोड हो, धरान धनगढी रोड पल्लो हो, धरान धनगढी रोड पल्लो होइन त नि मलाई।
ए अस्ति यता पो छिरेको त है।
यता छिरेको नि त, यहाँ यताबाट चाहिँ हो नि त,
ए
झन्डै लगेको लग्यो भने। यता यता हो, यहाँबाट चाहिँ माथि चिसो मौसममा प्रवेश गरियो। यो चिसो छ है,
रहेछ नि।
त्यही त बाटो बिग्रेको छ धनगढी लाइनमा। पुरै बिग्रेको छ है बाटो चाहिँ, पुरै बिग्रेको रहेछ नि।
अस्ति त पहिरो गयो क्या।
अस्ति पहिरो सहिरो गयो कि खै, माथिबाट त गएको छैन यस्तो।
निकै लामो थियो, 15 मिनटको जामपछि हामी फेरि धनकुटातिर सवारी। हामी भेलेटार बजार आइपुग्यौँ र भेलेटार यदि नआएको कोही मान्छे हुनुहुन्छ भने आउनुहोस् एकचोटि, एकदमै राम्रो छ घुम्न ओर्न। तल है घुम्न ओर्न एकदमै राम्रो छ, ठाउँ पनि राम्रो छ, बजार पनि राम्रो छ, ठाउँ पनि राम्रो छ, बजार पनि राम्रो छ। तर आज हुस्से धेरै लागेको रहेछ र हामीले मजाले खिच्न पाइएन। र भेलेटारमा फेमस भनेको थुक्पा र कालो बङ्गुरको मासु सुकुटी हो, तर हामीले कारणवश आज खान सकिएन। त्यही भएर हामी ओह्रालोतिर लाग्यौँ। यहाँ हाम्रा दाजुभाइहरू फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ अहिले धनकुटा पुग्न लाग्यौँ, तर समय परिस्थितिले हामीले साथ दिएन। दुईटा भयो, एउटाबाट दुईटा भयो। धेरै राम्रो राम्रो भिडियो खिच्दैछौँ हामी, र पनि हामीलाई अब खिच्न पाइएन राम्रो भिडियो। जस्तो हुन्छ हेरिदिनु होला, साथ दिनु होला। अब यस्तो बेलामा हामी एउटै मात्र गीत गाउन सक्छौँ, हजार सपनाहरूको। हामी अहिले मूलघाट कमल खोला आइपुगेको छौँ र एकदमै शान्त सुन्दर माहौल छ। ट्राफिक दाजु पनि बसिराख्नु भएको छ यहाँ, र रमाइलो छ। यताभित्र हामी यता जाँदैछौँ, धनकुटा बजार यता हो, बजार यता। दिदी बहिनीहरू घाम खाँदै हिँड्नु भएको छ। सल्लाह घारी नै घारी राम्रो। कुङ्काको स्ट्याचु यो साइडमा यस्तो कतै रोके, यता हो यता तल। दाजु खाजा के छ हौ? मोमो थुक्पा के को थुक्पा पाइन्छ हौ?
हजुर ल प्रहरी चौकी हजुर।
प्रहरी चौकीबाट स्टार्ट गर न।
चिसो भएन त।
त्यो बाइक अहिले पाखीबासमा पस्छ तल सोल्टी। हिजो राति आउन ढिलो भएर सबै चिजको ब्याट्री सिद्धिएर हामीले भिडियो खिच्न पाइएन। र यो आज एकदम फ्रेस मर्निङको भिडियो हो। धनकुटा सानै गाविस भन्छ यहाँ, राम्रो ठाउँ छ, तर बाटो खराब छ आउन। यहीँ तल बाघे बाघ हुन्थ्यो पहिला।
पहिला
ए पहिला त निकै जङ्गल थियो होला नि त यहाँ पनि।
जङ्गलै भए पनि यो गोर्खालयमा बाघै बाघ हुन्थ्यो अरे।
ए त्यही त।
भित्र साप पसेर यता सिरान पार्नु भएको मेरो बुवा।
फर्किँदैछौँ हामी। यहाँ पाहाडको बाटो एकदम हिँड्दै डाँडा काँडा रमाइलो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ, तर पनि रमाइलो भयो यात्रा। के भन्ने, सास बढे जस्तो भयो। हामी तराईतिरको मान्छेलाई पाहाडमा हिँड्न एकदम गाह्रो, एकदम धेरै धेरै गाह्रो। बाटोको केही जाँदाखेरिको अपडेटहरू म दिन्छु र साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला। फाइनल्ली हामी चाहिँ रुम आइसकेको छौँ र रुममा भर्खरै आइपुग्यो। एकदम साँझ परिसकेको छ, रात परिसकेको छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद जसले ब्लग हेर्नुभयो, साथ दिनुभयो र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला
लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यति।
भन्दै फेरि नेक्स्ट ब्लगमा भेटौँ। Thanks for watching.